बुबु चुस्नु भयो अनि तलको पनि त चुसिदिनु होला नि।
ए त्यस्तो पनि चुस्ने मारेले अनि त्यो यता सुन, अब त्यो के अनि तिमीलाई पनि त मैले बिहे गरेँ अन्त अनि मसँग नाङ्गै सुत्छौ कि कपडा लगाएर सुत्छौ नि?
ठिक तपाईँ त होइन होइन, मैले भनेको त्यो चाहिँ जवाफ दिनु न, चुस्नु भयो होला नि त नि दुध त चुसेपछि।
सुसिन क्या, मैले जवाब दिएर नि अनि तिमीलाई त्यो सोधेको छु अनि फेरि।
अब बुढाबुढी भएपछि त के के गर्नुपर्छ पर्छ नि।
मैले त जाने छैन, तिमीले सिकाइदिने होइन।
छाडा छाडा जानेको छुइनँ अरे। अन्त हिजो त्यत्रो भन्दै स्टाइल स्टाइल गरेर बुढीको गामै दुखो ग्यास्ट्रिकै भयो भन्नुहुन्छ, अहिले चाहिँ फेरि।
अनि मैले नजानेपछि तिमीले सिकाउनु परेन, अनि तिमीले नजानेपछि मैले सिकाउँछु नि त।
म त केही जान्दिनँ, म त बुढासँग धेरै बसेको छुइनँ त।
नजानिकन बच्चा कहाँबाट निस्क्यो त नि?
त्यो सुतेको अन्जानमै पेट बसी गएछ कि बच्चा भइगयो अनि।
त्यो त्यसो सुत्दा बित्तिकै पेट बस्ने त मेरो नि बहन्थ्यो नि, एक्लै सुतिरहेको छु, कहिले पेट बस्दैन त मेरो।
खै मेरो त कति छिटो बस्छ बस्छ छोरा नि।
अनि त यस्तो के, अनि गर्भ हुनुभन्दा पहिला त अनि मिन्स भएपछि अनि यौन सम्बन्ध गर्दाखेरि गर्भ बस्छ भन्छन्, हो साँच्ची हो?
मैले कुरा बुझिनँ।
गर्भ बस्नु
ए त्यो महिनावारी भइराखेको बेलामा त्यस्तो गर्दा खोइ मलाई त थाहा भएन, मेरो बुढा त त्यस्तो महिनावारी हुँदा त गर्दैन थियो।
अनि 2-3 दिनपछि महिनावारी भएको 3-4 दिनपछि सँगै सुत्दैन थियौ?
सुत्दा त्यति बेला चाहिँ बस्छ है।
अनि तिमीलाई गर्भ बसेको अनुभव त भयो होला नि, उल्टे उल्टे बान्ता आउला आउला जस्तो गरेर होला नि होइन?
म त धेरै बिरामी भएँ कि त्यति बेला, खानै खाइनँ, एकदम एकदम सिकुटी भएँ, एकदम खानै खाइनँ त्यो।
हिजो तिमीसँग कुरो गरेको थिएँ नि म, तिमीले जिस्काइदिएर त किन किन भर्खरसम्म नि सुते छैन यार भाइ त।
छाडा छाडा छाडा, यहाँ सुन्नु तपाईँले नि,
तिमीले सही कुरो गर्दा छाडा भन्थ्यौ, अनि मैले के गर्ने त अनि?
यहाँ सुन्नु, छिरिङ छिरिङ दाइलाई के के भन्नुभयो तपाईँले?
मैले केही नि भनेन।
हो र त नि मलाई यसो भन्नुभयो, तिमीहरू कस्तो पाराले बोल्छौ भन्ने सोध्दै हुनुहुन्थ्यो। तपाईँ छाडा छाडा बोलेको सबै सुनाउनु हुँदो रहेछ। यहाँ सुन्नु, म अबदेखि तपाईँलाई कहिले कुन दिन गर्न मन लाग्छ होइन, तपाईँ कहिले छुट्टी हुन्छ होइन, यस्तै टाइममा गर्नु होइन मलाई, यस्तै टाइममा, अनि योभन्दा अलिक ढिलो।
ल
अनि यहाँ सुन्नु त, होइन तपाईँको पनि कति पैसा गइसक्यो, कति फोनमा गइसक्यो होइन, पैसा कमाउनु भएको यति धेरै बोल्दा कति पैसा जान्छ त अनि। पछि यहाँ सुन्नु, नेपालमा केही कथम भेट भयो भने दिउँला न अलिअलि पैसा, कति फोन गर्नुहुन्छ?
म पैसा छैन, यहाँ कुरो सुन न। अनि मलाई हिजो तिमीसँग फोन गरेको त्यस्तो भयो, अनि तिमीलाई नि केही अनुभव भएन, यसो आइमाईको त चुम्कन्छ भन्छन्, अनि यसो चुम्किएन, बोका हानेन?
कसले भनेको? तपाईँको बुढीले भनेको हो त्यो सबै?
मैले तिमीलाई सोधेको थिएँ यहाँ कहाँ बुढी छ र बुढीले सिकाउनु हो मलाई यार, तिमी पनि कुरा गरेको।
त्यो छोरी मान्छे अनुसार हुन्छ अरे क्या, मान्छे अनुसार।
अनि तिम्रो
त्यस्तो कुरा गर्दैमा नि, त्यस्तो कुरा गर्दैमा नि मान्छेहरू कुरा गर्दैमा कस्तो इमोसनमा आइहाल्छन् नि त होइन।
तिम्रो त तिमी आउँदैन?
तर म चाहिँ ममा चाहिँ यस्तो लाग्छ, ममा चाहिँ सहने क्षमता छ जस्तो लाग्छ कि म आफै नि।
अनि यसो पानी सानी त आयो होला नि त।
त्यस्तो त भइहाल्छ नि त। अनि गरौँ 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 चाहिँ त्यस्तो चाहिँ हुँदैन कि, क्रेजी चाहिँ हुँदैन।
ए ए अनि त्यस्तो पानी आउँदाखेरि अनि कपडा साफ गर्दा म्याडमले त देख्दिनँ नि होइन?
के अरे छाडा, लु लु नबोल्नु भयो भयो, के के सोध्नुहुन्छ? तपाईँको बुढीलाई नै पहिले सोध्नु नि।
मेरो बुढी छैन त अनि कसलाई सोध्नु भने तिमी नै त हो मेरो बुढी। अनि
ए अल्लाह, पहिले नै सोध्नु नि। यहाँ सुन्नु, सुन्नु, अब बिहे गरेपछि नि यहाँ सुन्नु न, के अरे त्यो तपाईँको साथीहरू सबैलाई सुनाउनु हुँदैछ।
तिमी मेरो बुढी होइन?
म त कस्तो लागिरहेछ, म यो बेला नआएर लास्टै थेत्तर्नी भएँ कि तपाईँसँग छाडा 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 बोलेर। हिजो तपाईँसँग बोल्दा पुस्ता पनि थिएँ, पल्लो फोनबाट सुनिरहेको थिएँ, हाँसेर हाँसेर भएछ।
अनि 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 पुष्पालाई त हाम्रो त यस्तो छ र पो हुन्छ, तेरो त छैन जान्थ्यो के हुन्छ तेरो भनेर जिस्काइने नि कसो गर्छिन्?
उसँग गफ नगरेको चिज केही छैन कि, र उसले सुनेको नि अब हाम्रो गफ।
अनि यता सुन न, अनि यस्तो कुरा गर्दा दिन पुष्पा तिमी त एकै ठाउँमा सुत्दैनौ नि होइन?
यहाँ सुन्नु, म्याडमले नि बोल्न पनि दिन्न त, आजकल त बोल्न पनि बन्द भएको छ हाम्रो।
अनि किन झगडा गर्दै त तिमी दुइटा?
म्याडम नहुँदा किन झगडा गर्नु?
अनि बोल्दैन भन्छ, अनि त्यस्तो अनि आफ्नो जो पाइ उयोसँग झगडा गर्न सकेसम्म त सबैसँग मिलेर हाँसेर बोलेर राम्रो के।
होइन होइन होइन, म्याडमले दिन्न के बोल्न।
ए अनि
यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु, अब म भन्छु, तपाईँले मलाई कस्तो रूपले हेर्नुहुन्छ?
म त श्रीमतीको रूपले हेरिरहेको छु।
के तपाईँ मसँग साँच्चैको बिहे गर्नु हो? अनि अर्को प्रश्न ल, तपाईँले नि मैले होइन यस्तो यस्तो छाडा कति छाडा बोल्छु, अनि मैले होइन ममा जस्तो मैले त्यो केटासँग किस गरेँ होइन, अनि तपाईँलाई सुनाएँ कि तपाईँलाई कस्तो लाग्छ मेरो क्यारेक्टर लस केटी जस्तो लाग्छ?
अनि पहिला भन न, म त छाडा बोलिरहेको छु, तिमीलाई कस्तो लाग्छ? तिमीले कुन रूपले हेरेछौ मलाई ल भन त।
तपाईँ चाहिँ पहिले भन्नु न, जस मलाई नि क्यारेक्टर
तिमीले भन, अनि म भन्, यो त सुन न, तिमीले यसको जवाब देऊ होइन, म पनि फ्याट्टै दिइहाल्छु नि त हो।
म पनि जवाब दिनै सक्दिनँ कि म दोस्रो चोटि हो यो यस्तो बोलेको, किनकि होइन फर्स्टचोटि त मेरो बुढासँग म बोलेको, दोस्रो चोटि तपाईँसँग यस्तो बोलेको नि त।
तिमीले दिने मैले कसरी दिउँ त अनि?
अनि भन्नु त कुन कस्तो लाग्छ तपाईँलाई?
अनि
होइन फ्राङ्की भन्नु, मेरो क्यारेक्टर कस्तो लाग्यो होइन? त्यसै तपाईँ म ल फ्राङ्की नै भन्छु, तपाईँलाई मेरो क्यारेक्टर राम्रो लागेन किनकि यस्तो छोरी मान्छे छोरासँग होइन देखेको छैन, को यस्तो छाडा बोल्ने कसले राम्रो भन्छ?
ए त्यस्तो त्यो भनेको हर मान्छेको दिमाग कस्तो छ त्यो अनुसारको हुन्छ नि त। कसै कोही मान्छेले चाहन्छ त्यस्तो फ्याँकी कुरा नगरौँ भन्ने, कसैले चाहन्छ यस्तो फ्याँकी कुरा।
यहाँ सुन्नु, त्यस्तो फ्ल्याङ्की कुरा नगराउँ, तर भित्रभित्र कति सुत्छन् होइन, बाहिर बाहिर सिम्पल बनिन्छन् होइन।
म त त्यस्तो छैन है, म त अब हेर्दाखेरि अर्कै भए पनि म त एकदम साधारण मान्छे हो। नपत्ता नपत्ता नपत्ता
अनि यहाँ सुन्नु, विश्वास लाग्यो नि त तपाईँको, तपाईँले सबथोक भन्नुभयो होइन, मैले पनि सबथोक भने, मलाई विश्वास लाग्यो।
नपत्ता।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ नि त मेरो भनेको नि, मेरो क्यारेक्टर मैले सबथोक भने तपाईँलाई यस्तो रन्डी केटी बेसिया केटी जस्तो लाग्यो, कस्तो लाग्यो भने?
यता सुन, अब असम त ठिकै छ होइन, मसँग बोल्दैमा त केही भएन, फेरि बिहा गरेपछि अरूसँग बोल्न भएन नि, यसरी भन्न खोजेँ मैले त।
म त जिन्दगीमा दोस्रोचोटि बोलेको भन्दैछु त, बुढासँग पहिले अनि तपाईँसँग दोस्रो। त्यो अर्को किस, यहाँ सुन, किस गऱ्यौँ भने नि त्यो केटा, त्यो केटासँग त एकछिन भेट भएको क्या, एकछिन त्योसँग त्यस्तो बोल्नै पाइएन।
अनि एकैछिनमा कसरी त्यस्तो भयो त? अनि चुम्मा सुम्मा लियो भन्छौ अनि
खै के भयो भयो कि
मेरो कुरो सुन, मलाई एउटै त्यो दुई रात गरेको थिएँ भन्थेँ नि मैले एउटी बाहिरकी केटी, त्यसले म सिर्फ आँखा मारिग्यो, अनि त्यति आँखा मार्दा मात्रै मैले त्योसँग सेक्स गरेँ भने मैले त चुम्मा दिने केटीलाई कसरी कसले छोड्छ त्यसरी? तिमीले त मलाई झुट बोलेको जस्तो लाग्छ।
कसम होइन, मैले झुट बोलेको भए म किन तपाईँलाई त्यस्तो किस गरेँ केटासँग भन्थेँ।
त्यसो भन त, त्यसो
हो गरेकै, यसो यस्तो भयो कि किस त गऱ्यौँ गऱ्यौँ।
कुरो सुन न मेरो पहिला, भगवान कसम त्यसले चुम्मा उम्मा गरे तलको चिज छुँदै छैन भन ल।
भगवान कसम होइन, किस गरेर मेरो दुध पनि छानिदियो होइन, तर तल चाहिँ छुँदै छुएन, त्यसको हात पनि पुर्याएन पनि, हात त पुर्याएन भने त्यसको माल कहाँबाट पुर्याओस् त?
ए ल ल, राम्रो भयो त नि त। अनि अरू?
यस्तो भयो कि यसो भन्नु क्या, म ढाल लिएर आउँछु ल भन्नु कि, अनि मैले नि ल भने, अनि भरे ऊ ढाल लिनु जाँदा त मेरो अर्कै मन भयो, म त गर्दिनँ गर्दिनँ भने मानिनँ कि। अन्त
थाहा छ कि छैन तिमीलाई?
के
ढाल कस्तो हुन्छ अनि थाहा छ कि थाहा छैन तिमीलाई?
खै म त बुढासँग त्यस्तो त धेरै बुढासँग बसेकै छुइनँ होइन, अनि त्यस्तो प्रयोगै गरेको छुइनँ। त्यो त म त सानैदेखि देखेको नि, किनभने पापा डक्टर काम गर्नुहुन्थ्यो होइन, अनि घरमा यति यति ल्याउनुहुन्थ्यो, अन्त हामी त्यस्तो बेलुन भनेर फुलाएर होइन खेल्थ्यौँ खेल्थ्यौँ।
घरमा ल्याएर मम्मीले युज गरेको त देखिनौ तिमीले?
छे के थाहा त, हामी त सानो थियौँ, बेलुन भनेर उडाउँथ्यौँ।
अनि अब एक ठाउँमा सुत्दाखेरि अब चलेको त थाहा पाइन्छ नि त हो।
अँ हामी त एकै ठाउँ आमा र पापा सुत्नुहुन्छ एउटा कोठामा, हामी एउटा कोठा, कोठा कोठामा सुत्छौँ नि, त्यस्तो एकै ठाउँ त सुत्दैनौँ।
ए हो।
त्यो गाउँतिर पो एउटै कोठामा लस्करै सुत्छ नि त। हामी त कति जम्मा 11-12वटा, 11वटा कोठा छ माइत घरमा, कोठै कोठा छ क्या, घर ठुलो छ, कोठै कोठा छ।
त्यस्तो एक्लै एक्लै कोठामा सुत्दाखेरि कोही केटा राति आएर, राति जबरजस्ती आएर घुस्यो भने के गर्नु त अनि?
ओ गड, आउने ठाउँै हुँदैन, ढोका चट्ट चाबी लाएर आमा पापासँग हुन्छ चाबी, कहाँबाट आओस् त?
मैले त्यो केटीलाई गर्दा नि त आँखा मार्ने केटीलाई, उसले भित्र एउटा चुक्क लाएर सुतेको त म बाहिर एउटा खोलेर गएर गरेको। म त यस्तो छु नि फेरि।
अनि बिहान अझै अनि जबरजस्ती गरेको?
फकाएरै गरेको नि त गर्नु त।
आफै चुकुल खोलेको?
अँ, म बाहिर एउटा भित्रको चुक्कुल।
अनि त्यो अझै त्यस्तो त जिन्दगीमा खै सुनेको छुइनँ। यहाँ सुन्नु त, अनि त्यो केटी चाहिँ चोखो थिए?
थिएन। होला त।
यहाँ सुन्नु, म एउटा कुरा भन्छु ल, एउटा कुरा सोध्छु ल।
ल।
अनि नि यो छेत्री बाहुनहरू नि धेरै बुढीलाई गर्छन् अरे।